नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। राष्ट्रिय मर्यादा सम्बन्धी विधेयक 2080 राष्ट्रिय सभाबाट पारित भएको छ। अब चाहिँ देशमा गणतन्त्र आयो 500 व्यक्तिका लागि। अब चाहिँ देशमा सङ्घीयता छायो मुट्ठीभरका लागि। अब चाहिँ देशमा समाजवाद आयो पहुँचवालाका लागि। जनताको निधारमा हिजो पनि रैती, आज पनि रैती। राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिले काठमाडौँ महानगरपालिकाका मेयरको मर्यादाक्रम घटाउने प्रस्ताव गरे बमोजिम घटाइएको छ। अचम्म छ, जसको मर्यादा छैन उसले मर्यादा क्रम तोक्छ, जसको इज्जत छैन उसले तकमा पाउँछ, जसको प्रतिष्ठा छैन उसले विभूषण बाँड्छ। यहाँ बालेनको मर्यादा घटेको छैन, बरु घटाउनेहरूको आफ्नो राजनीतिक आयु छोटिएको छ। बेरोजगार दर घटाउनु पर्ने सरकार बालेनको मर्यादा क्रम घटाउन लागेको छ। भ्रष्टाचार घटाउनु पर्ने सरकार भिआइपी सङ्ख्या बढाउन लागेको छ। कालोबजारी नियन्त्रण गर्नुपर्ने सरकार चाहेर पनि कालोबजारीलाई नियन्त्रण गर्न सकेनौ भन्न लागेको छ। मर्यादाको भोक, वरिष्ठताको भोक, मपाइतोको भोक, महामानव बन्ने भोक, देउता बन्ने भोक कुनै दिन नारायण हिटी पुगेर श्रीपेच लगाए अचम्म नहुने भयो। मर्यादा क्रम तोकिने कुरा होइन, व्यवहारले देखाउने कुरा हो। सेनामा राजनीतिकरण सँगसँगै मर्यादा घटाउने घिनलाग्दो खेल चलेको छ। प्रधान सेनापतिको मर्यादा क्रम 10औं स्थानबाट 13औं स्थान लगियो। तर फेरि पनि भन्छु, बेहोराले मर्यादा क्रम तोक्छ, सो घोषणाले तोक्दैन। पतित व्यक्तिले श्रीपेच लगाए पनि कोही राजा हुँदैन। एउटा कुरा कान खोलेर सुन, जनताले उच्च आशा, विश्वास र सम्मान गरिरहेका व्यक्तिलाई नै केन्द्रित गरे मर्यादा घटाउनुले सबै जनविरोधी, दुष्ट, अपराधी र भ्रष्टहरू एकै ड्याङका मुला रहेछन् भन्ने अब चाहिँ पुष्टि नै भएको छ। तिम्रा सबै हरकतका जवाब दिन उचित समयलाई कुरेर बसिरहेका छन् नेपाली जनता। उता चेतन मानन्धरकी श्रीमती भारती अनसनमा बसेकी छन्। उनका श्रीमानलाई रिगलले हत्या गरेका थिए। रिगललाई राष्ट्रपतिले कैद माफी दिएपछि खुलेआम छन्। अलि अस्ति एउटा कैद माफी पाएकाले 25 दिनभित्रै रुकुममा हत्या गरे। हिजो डाका मुद्दामा 9 वर्षको कैद भुक्तान नसकिँदै अर्का राष्ट्रपतिबाट आम माफी पाएका मकवानपुरका रामचन्द्र थापा भन्नेले अपहरणको धम्की दिँदै 25 लाख फिरौती रकम मागेछन्। रिगल राजमा अपहरण लिगल भयो। पीडित भने न्यायका लागि अनसन बस्नुपर्ने, न्यायका लागि सत्याग्रह बस्नुपर्ने, न्यायका लागि लडाइँ लड्नुपर्ने, त्यो पनि राज्य विरुद्ध सतीको श्राप। छोराको न्यायका लागि अनसन बसेका नन्दप्रसाद अधिकारीलाई यसै गरी तडपाई तडपाई मारियो। अहिले श्रीमानको न्यायका लागि अनसन बसेकी भारती मानन्धरलाई त्यही यातना दिने काम भइरहेको छ। हाम्रो देशमा निमुखाले न्याय पाउन मर्नुपर्छ, यो बाहेक विकल्प रहेन। अदालतमा हेरियो, हेरेको हेरै। रिगलको मुद्दा हेर्दा हेर्दैमा राख्नुपर्ने त्यस्तो कारण के छ? हत्या गरेको, आजीवन सजाय पाएको, सरकारको प्रस्तावमा राष्ट्रपतिले आम माफी दिएकै हुन्। पहिलो दृष्टिमै सबै कुरा क्लियर छ त। पुनः जेल पठाउन निर्देशन दिनुस् न्यायमूर्तिज्यू। अपराध मैत्री शासन फल्न फुल्न नदिनुस्। हजारौं संवेदनशील मुद्दाहरू पेन्डिङमा छन्। गम्भीर मुद्दाहरू हेर्दा हेर्दैमा सकिन्छन्। तारिक पे तारिक, तारिक पे तारिक, तारिक पे तारिकको अवस्था छ। दुर्भाग्य, सर्वोच्चमा एक तिहाई न्यायाधीशको पद रिक्त छ। कतै सर्वोच्च पनि पार्टी कार्यालयबाट चलाउने योजना त होइन, जसरी सरकार सडकमा ओर्लिने कुरा गर्छ। सत्तारूढ दल नेकपा माओवादी केन्द्रले काठमाडौँमा प्रदर्शन गर्ने रे। प्रचण्ड आफै प्रधानमन्त्री छन्, अनि सडक सङ्घर्ष चाहिँ को विरुद्ध होइन? यो देश चाहिँ कसले चलाउँदैछ? के माओवादी अध्यक्ष प्रचण्डले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध सङ्घर्ष गर्न लागेका हुन् कि माओवादी जे भए पनि क्रान्तिकारी नै हो भनेर देखाउन खोजेका हुन्? लाजको पसारो। कि भन्नु पर्यो प्रचण्डले म छेपारो हुँ, रङ फेरिरहन्छु। प्रचण्डलाई हेरेर साँच्चैका छेपारोले पनि भन्न थालिसके होलान्, प्रचण्ड मान्छे हुन् भने हाम्रा पुर्खा पनि मान्छे नै हुन्। होइन भने कालोबजारी नियन्त्रण गर्न असक्षम, सामाजिक सद्भाव कायम गर्न असफल, सामाजिक न्याय प्रदान गर्न अनिच्छुक आन्दोलनको घोषणा हताश र थकित मानसिकताको उपज हो। सत्ता पक्षबाट आन्दोलनको उद्घोष अलोकतान्त्रिक र अव्यवहारिक तथा अप्रजातान्त्रिक छ। सत्ता जोगाउन आन्दोलनको घोषणा प्रचण्ड राज्यमा लोकतान्त्रिक गणतन्त्रको रक्षा रिगलको रिहाई गरेर हुन्छ। मुलुकको स्वाधीनताको रक्षा मोदीको कालापानी भ्रमणमा चुप बसेर हुन्छ। भ्रष्टाचार विरुद्ध सुशासनको अभियान भेपसुन तस्करी प्रकरण सामसुम पारेर हुन्छ। अर्थतन्त्रको सुधार सार्वजनिक ऋण 23 खर्ब 54 अर्ब पुर्याएर हुन्छ। यति गरेर पनि पुगेन, अनि के का लागि माओवादीको सडक आन्दोलन? आन्दोलन गर्ने रहर भए पहिला सरकार छोडेर आऊ। उता प्रतिपक्षको आफ्नै रुवाई छ।
शासक वर्गका कारण नेपाल विकसित हुन सकेन रे पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भनेको। दुई पटक प्रधानमन्त्री भइसकेको मान्छे लाजै नमानी के बोल्छन्? शासक वर्ग भनेको को? निमुखा वर्ग वा सुकुम्बासी वर्ग वा सीमान्तकृत वर्ग वा 70 लाख वैदेशिक रोजगारमा गएका वर्ग वा सर्प पालन गर्नका लागि राज्यको ढुकुटीबाट 72 करोड लिने झलनाथ खनाल वर्ग वा दुई दुई पटक संसद विघटन गर्ने तपाई वर्ग? एउटा औँलाले अरूलाई देखाउँदा बाँकी औँला कता छ भनेर पनि हेर्दैनन् कि के हो? कम्बोडिया काण्ड सही निशानामा लागे जस्तो छ। पहिला एजेन्डा सेट गर्नेहरू अहिले रक्षात्मक छन्। पहिला गुपचुपमै घटना दबाउनेहरूको अहिले होस हवास गायब भएको छ। 1000 थपेर दिने कुराको घोषणा, दाल पुरै कालो छ। दर्शकवृन्द, यी र यस्तै विकृतिका अन्य विषय आजको कल 24 मा हामीले समावेश गरेका छौँ। यसको अलावा तपाईहरुको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, तपाईँको पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने कार्यक्रममा फोन गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्नका लागि हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर 9801572424 र एनटिसी 9745 6156 54मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। कार्यक्रममा यति बेला लागौँ पहिलो रिपोर्टतर्फ। सत्ताको नेतृत्व गरिरहेको माओवादी केन्द्र आन्दोलनको तयारीमा छ। सडक सङ्घर्षको नाममा माओवादी केन्द्रले गर्ने आन्दोलन कसका विरुद्ध हो? यसको भेद भने खुल्न सकेको छैन। गणतन्त्र र सुशासन विरुद्ध षड्यन्त्र चलेको भन्दै माओवादी केन्द्रले सडक सङ्घर्षको घोषणा गरेपछि यसबारे विभिन्न ढङ्गले चर्चा सुरु भएको छ। हेरौँ यो रिपोर्ट।
10 वर्षको सशस्त्र युद्ध हुँदै राष्ट्रको नेतृत्व गरिरहेको माओवादी केन्द्रले गणतन्त्र र सुशासन विरुद्ध आवाज उठ्न थालेको भन्दै सडक संघर्ष गर्ने बताएको छ। गणतन्त्र र सुशासन विरुद्ध षड्यन्त्र गर्ने को हो? संविधान र संघीयता विरुद्धको खतरा आफ्नो पार्टी सरकारमा रहेका बेला कसरी आयो? यस्ता षड्यन्त्रलाई सरकारले किन नियन्त्रण गर्न सकेन? यस्ता तमाम प्रश्नलाई छाडेर माओवादी केन्द्र सडक संघर्षको नाममा आन्दोलनको तयारी गर्दैछ। सरकारमा पार्टी भएको बेला यस्ता षड्यन्त्र निस्तेज पार्न सरकारी संयन्त्रको प्रयोग गर्नुको साटो सडकमा आउनुलाई धेरैले माओवादी केन्द्रको उल्टो यात्राको रूपमा अर्थ्याएका छन्। केही समय पहिले समाजवादी मोर्चाद्वारा कर्णालीको सुर्खेतमा आयोजित सभालाई सम्बोधनको क्रममा प्रचण्डले राष्ट्रियता, जनजीविका, सामाजिक न्यायको पक्षमा र भ्रष्टाचारको विपक्षमा जनतालाई उतारेर जगैदेखि हल्लाइदिने चेतावनी दिएका थिए।
केही समयपछि बर्खा सिद्धिएपछि लाखौं जनतालाई सडकमा ल्याएर राष्ट्रियताको पक्षमा, जनजीविकाको पक्षमा, सामाजिक न्यायका पक्षमा, भ्रष्टाचारका विरुद्ध जगैदेखि हल्लाइदिनु पर्ने हुन्छ।
शान्ति प्रक्रियापछि राज्य सत्ता कब्जाको नाममा गरेको आन्दोलन होस् वा अन्य जनसङ्घर्षका नाममा भएका आन्दोलन नै किन नहुन्, यस्ता सङ्घर्षले माओवादी केन्द्रको शक्ति आर्जनमा खासै प्रगति गर्न सकेको देखिन्न। 2064को निर्वाचनमा अप्रत्याशित मत पाएर हौसिएको माओवादी त्यसपछि विभाजन र कमजोर बन्ने क्रम रोकिएको छैन। यद्यपि प्रचण्डले सत्ताको चाबी भने हातमा लिएर हिँडिरहेका छन्। माओवादी केन्द्रको पदाधिकारी बैठकले काठमाडौँमा मङ्सिर 22 गतेका लागि सडक सङ्घर्ष चर्काउने भन्दै सर्कुलर नै जारी गरेको छ। सरकारमा रहेको माओवादीले किन प्रतिपक्षी जस्तो व्यवहार प्रदर्शन गर्न खोज्दैछ? यस्तो प्रश्नमा भने माओवादी जनतासँग जोडिन लागेको र सबै खाले षड्यन्त्र विरुद्ध जनतालाई सचेत बनाउने उद्देश्य राखिएको बताउने गरिएको छ। सरकारसँग सेना, प्रहरीदेखि सबै संयन्त्र छ, तर किन माओवादी यसलाई विश्वास गर्न तयार छैन? यो गम्भीर प्रश्न हो। गठबन्धन सरकारका कारण समस्या सिर्जना भएको सन्देश दिन माओवादीले यस्तो रणनीति अपनाएको कतिपयले दावी गरेका छन् भने केहीले त त्यो बेलासम्म माओवादी सरकारबाट बाहिरिने समेत दावी गरिरहेका छन्। राजनीतिक समीकरणमा समस्या देखिन थालेको बेला माओवादीले गर्ने भनेको सडक सङ्घर्ष कति औचित्यपूर्ण होला? आन्दोलनले स्थापित गर्ने तथ्य के होलान्? कसका विरुद्धको आन्दोलन हो? यस्ता प्रश्नको जवाब दिन नसकेमा भने आन्दोलनले सार्थकता पाउन सक्दैन।
दर्शकवृन्द, नेपालमा भुटानी शरणार्थी समस्या वर्षौंदेखिको समस्या हो। झापा र मोरङमा रहँदै आएका शरणार्थीको समस्या समाधानका लागि संयुक्त राष्ट्रसङ्घले नै पहल गरियो। राष्ट्रसङ्घकै पहलमा शरणार्थीहरूलाई तेस्रो मुलुक आप्रवासन गरिए पनि गरिए पनि राष्ट्रिय सङ्घीय शरणार्थी आयोग पुनर्स्थापना कार्यक्रम अन्तर्गत 1,13,000 भन्दा बढी पुगे। बाँकी रहेका 6,500 शरणार्थीको अन्यलता कायमै रहँदा नक्कली भुटानी शरणार्थी प्रकरणले शरणार्थी समस्या झनै ओझेलमा पार्यो। हालै राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको नेपाल भ्रमणले आफूहरूको समस्या समाधानका लागि पहल पुग्ने हुने अपेक्षा शरणार्थीहरूको छ। झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यको यो रिपोर्ट हेरौँ।
झापाको बेलडाङ्गी र मोरङको पथरी शिविरमा अझै 6500 भुटानी शरणार्थी छन्। उनीहरूको दैनिकीमा थुप्रै समस्याहरू छन्। पछिल्लो समय दात्री निकायले दिँदै गरेको सहयोग समेत कटौती भएको छ। शरणार्थी जीवन बिताउन विवश उनीहरूको घर फिर्ती वा तेस्रो मुलुक आप्रवासन भन्दा पनि रोजीरोटीकै समस्या प्रबल छ। यस्तो समयमा संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको नेपाल भ्रमणका कारण उनीहरू थप राहत मिल्नेमा आशावादी छन्। विगतमा विश्व खाद्य कार्यक्रम अन्तर्गत दात्री निकायले भुटानी शरणार्थीलाई रासन पानी लगायतको सहयोग गर्दै आएको थियो। तर शरणार्थीहरूलाई तेस्रो मुलुक आप्रवासन गरिएपछि हाल विश्व खाद्य कार्यक्रमले रासन वितरण रोकेको छ, जसले गर्दा शिविरमा रहेका शरणार्थीलाई समस्या भएको छ।
जति लाने लगिगए, नजाने अथवा रहेकाहरूलाई चाहिँ अहिले हालमा चाहिँ केही सुविधाहरू छैनन्। यो समस्याले गर्दा अहिले चाहिँ हामी धेरै नै पीडित छौँ, विशेष गरेर बुढाबुढी र औषधि खानेहरू।
हाम्रो यो शिविरमा चाहिँ हामी कति दिन यसो पीडित भएर चाहिँ बस्नु नपरोस्। सबै नेपाल सरकार, विदेशी सङ्घ संस्थाहरू, विदेशको सबै वरिष्ठ अब बुद्धिजीवीहरू लगायत सङ्घ संस्थाहरूले पनि हामीमाथि धेरै अब दुःख सुखमा हामीलाई अहिलेसम्म त साथ दिएको थियो पोहोर परारसम्म। अहिले चाहिँ दिनु छोडेर हामी एकदम निराश पनि छौँ। हामी एकदम कहाँ बस्नु कहाँ खानु यही अवस्था छ र दुःख बिमार हुँदा पनि त्यो अघि मैले भनिहालेँ।
राष्ट्रसङ्घीय शरणार्थी पुनर्स्थापना कार्यक्रम अन्तर्गत 1,13,000 भन्दा बढी शरणार्थी Canada, Britain, Netherlands, America, Norway, Denmark, Australia र न्युजिल्यान्ड लगायतका तेस्रो मुलुक पुनर्स्थापित भइसकेका छन्। पुनर्वास कार्यक्रम अन्तर्गत तेस्रो मुलुक नगएको र पुनर्वास कार्यक्रम पनि रोकिएपछि बाँकी रहेका शरणार्थीको अवस्था अन्यलग्रस्त छ। त्यसैले यस विषयमा नेपाल सरकारले चासो लिनुपर्ने भुटानी शिविरका अग्रजहरू बताउँछन्। उनीहरू अधिकांश आफन्त भएको मुलुक वा भुटान फर्कन पाउने आशामा छन्।
राष्ट्रसङ्घका महासचिव जो नेपाल भ्रमणमा हुनुहुन्छ, नेपालको अवस्था बुझ्नलाई उहाँ आउनुभएको छ र त्यसभित्र हामी नेपालमा रहेको जुन भुटानी हामी रिफ्युजी हामी समुदायहरू छौँ र यहाँबाट पुनर्वास गएका जस्तै America, Canada, Australia, New Zealand, Norway, Denmark, Netherland, UK लगायतका 8वटा मुलुकमा गएका हाम्रा भुटानी समुदायहरू छन्। ती सबैलाई एउटा सम्मानपूर्वक सम्बोधन हुन सकोस्।
1,13,000 चाहिँ उता गइसकेको अवस्थामा तेस्रो देश पुनर्वास भइसकेको र चाहिँ 5देखि लिएर 7,500 सम्म यहाँ भुटानी शरणार्थी रहिरहेको बेला हाम्रो सङ्ख्या घटेको छ, यसमा दुई मत छैन, तर सङ्ख्या घटे तापनि हाम्रो समस्या बढेको म जानकारी गराउन चाहन्छु। हामीलाई घाँस बाँस कपास शिक्षा स्वास्थ्यमा ठुलो चाहिँ च्यालेन्जेसहरू आइरहेको छ, किनकि नेपाल सरकारको कानुन एकतिर, तर चाहिँ भुटानी शरणार्थीको समस्या अर्कोतिर।
भुटानी शरणार्थीको दैनिकी समस्याग्रस्त छ, तर स्थानीय सरकारले चाहेर पनि केही गर्न नसक्ने अवस्थामा छ। भुटानी शरणार्थी समस्या समाधान नेपाल सरकारको समन्वयमा संयुक्त राष्ट्रसङ्घले यथाशीघ्र गर्नुपर्ने दमक नगरपालिकाका प्रमुख रामकुमार थापा बताउँछन्।
संयुक्त राष्ट्रसङ्घको महासचिव नेपाल भ्रमणमा आउँदै हुनुहुन्छ र कम्तीमा पनि यो विषयमा नेपाल सरकारले उहाँसँग समन्वय गरेर उनीहरूको उचित व्यवस्थापनको लागि म समस्या समाधान गर्न सरकारले पहल गरोस् भन्ने अनुरोध गर्न चाहन्छु।
राष्ट्रविहीन नागरिक भएर बाँच्नु मानव जातिकै सबैभन्दा कष्टकर क्षण हो। त्यही कष्टकर जीवन अहिले नेपाली भाषी भुटानी शरणार्थीहरूले भोगिरहेका छन्। उल्टै नक्कली शरणार्थी बनाएर अमेरिका लैजाने प्रपञ्चका कारण वास्तविक शरणार्थीको समस्या ओझेलमा परेको छ। त्यसैले यसका लागि सरकारले यथाशीघ्र पहल अघि बढाउन जरुरी छ।
दर्शकवृन्द, नेपालमा भुटानी शरणार्थी समस्या वर्षौंदेखिको समस्या हो। झापा र मोरङमा रहँदै आएका शरणार्थीको समस्या समाधानका लागि यसभन्दा अगाडि संयुक्त राष्ट्रसङ्घले विभिन्न पहल गर्यो र तेस्रो मुलुकका रूपमा विभिन्न देशहरूमा त्यहाँका भुटानी शरणार्थीहरूलाई पुर्याइयो। त्यसमध्ये करिब 6500 शरणार्थीको अवस्था अझै पनि अन्योलै रहेको देखिन्छ र जसमा पनि पछिल्लो समय नक्कली भुटानी शरणार्थी प्रकरणले उनीहरूको 6500 जति शरणार्थीहरू छन् उनीहरूको अवस्थाको बारेमा चाहिँ उजेलमा परे जस्तो अवस्था बन्यो। र यस सम्बन्धमा विशेष गरी संयुक्त राष्ट्र सङ्घका महासचिव को नेपाल भ्रमण रहँदै गर्दा त्यहाँ रहेका शरणार्थीहरूले थप अन्य शरणार्थी जो बाँकी छन् उनीहरूको विषयमा पनि सम्बोधन होला भनेर अपेक्षा गरेका थिए। तर आज करिब करिब महासचिवको आज अन्तिम दिन नेपाल बसाइरहेको छ र अहिलेसम्म यस विषयमा ठोस विषय उठान भएको हामीले पाएका छैनौँ। तर यस विषयमा हामीले कुराकानी गर्न खोजेका थियौँ भुटानी शरणार्थी शिविर बेलडाङ्गीका विभिन्न पदाधिकारीहरूसँग, तर उहाँहरूसँग कुराकानी हुन सकेन, उहाँहरूको फोन उठेन। मैले पाएको जानकारी अनुसार हामी कोही दर्शकहरूसँग कुराकानी गर्ने प्रयासमा छौँ। सम्भवतः हामी कुराकानी गर्छौँ। कोही दर्शक हुनुहुन्छ? हजुर नमस्ते,
हजुर नमस्ते।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर म सिन्धुपाल्चोक हैबुङ,
सिन्धुपाल्चोक हैबुङबाट। नाम के भन्नुभयो यहाँले?
सिन्धुपाल्चोक जिल्ला हैबुङ गाविस वडा नम्बर 3, अहिलेको चाहिँ हाल मेलाम्ची वडा नम्बर 3।
हजुर तपाईँको नाम?
मेरो कृष्णबहादुर विश्वकर्मा।
ए कृष्णबहादुर विक। कृष्णजी तपाईँ अहिले हैबुङबाटै हो?
हजुर हजुर, अहिले चाहिँ म यता काठमाडौँ आइरहेको थिएँ।
ए हजुर, तपाईँको समस्या के होला?
हजुर, अनि समस्या यस्तो हो क्या सर, अब समस्या चाहिँ मेरो कस्तो भने 2052-53 सालमा मनमोहन अधिकारी प्रधानमन्त्री हुँदाखेरि हामीलाई छुट्याएर कोटामा परेको म एउटा दृष्टिविहीन।
समस्या जिज्ञासा के हो? हजुर
अनि मलाई अब जस्तै सुरुवातमा महिनाको 100 रुपियाँदेखिको भत्ता खाएर मलाई 4000 रुपियाँ भत्ता पुगेको थियो। अहिले जुन हाम्रो आइतबार तामाङ मेयर भएर आएपछि चाहिँ पहिला डमरू अधिकारी मेयर हुँदा पनि हामीलाई त्यो घटाएको थिएन। अहिले आइतबार तामाङ चाहिँ जस्तै मेयर भएर आएपछि हामी एउटा अशक्त दृष्टिविहीन, दुवै आँखा नदेखि केही गर्न नसक्ने, अर्काले समाते नसमाती हिन्डुल गर्न नसक्ने मान्छेलाई हामीलाई दिएको भत्ता पनि उहाँहरूले चाहिँ अहिले काटेर हामीलाई जस्तै 3 महिनाको 4000 12,000 भत्ता आउँछ भने अहिले 3 महिनाको 6000मा झारिदिनु भएको छ उहाँहरूले के। अनि यो के अन्याय गर्नुभएको कि सरकारलाई हाम्रो भोट चाहिँ चाहिने, हाम्रो भोट चाहिँ काम लाग्ने।
त्यो ठिक छ।
अनि अब उहाँहरूलाई के आँखा हात गोडा सधैँ हुँदैमा उहाँहरूको म चाहिँ मेरो भनाइ के भने उहाँहरूलाई पनि हामीले जस्तै गरेर आँखामा पट्टी बाँधेर उहाँहरू पनि 10-15 मिनटको बाटो हिँड्न सक्नुहुन्छ कि, यो पनि उहाँहरू हिँडेर ट्राई गर्नु पर्यो।
कृष्णजी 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 कृष्णजी
आँखा नदेखिने कति समस्या हुन्छ भन्ने कुरा चाहिँ हेर्नु सर।
कृष्णजी,
हजुर
हजुर तपाईँको हैबुङ यो मेलम्ची नगरपालिका पर्छ हो?
हजुर, मेलम्ची नगरपालिका वडा नम्बर 3।
3 हुन्छ।
हजुर,
अब तपाईँ वर्गीकरणको आधारमा चाहिँ तपाईँ पहिला कुन वर्गीकरणमा पर्नुहुन्थ्यो?
अब यो वर्गीकरण भने चाहिँ हाम्रो पालामा जुन हाम्रो 60-65 सालमा अभङ्ग परिचय पत्र बन्दाखेरि क खको केही चलन थिएन। अब यो क खको चलन भनेको 2065 साल भनौँ 64 सालको संविधान सभाको चुनाव भएर प्रचण्ड प्रधानमन्त्री भएपछि क र खको चलन लगाइयो। त्यो हाम्रो पालामा क र खको चलनै थिएन है। अनि क र खको चलन थिएन।
अब अहिले चाहिँ त पछिल्लो वर्गीकरणमा चाहिँ तपाईँ के कमै हुनुहुन्थ्यो?
मैले जति गत वर्ष अहिले 79को म पनि मेरो ककै वर्गमा मैले भत्ता खाइरहेको।
यो यस्तै समस्या हामीलाई केही समय अगाडि पनि एउटा समस्या आएको थियो, सम्भवतः मलाई जहाँसम्म लाग्छ झापाबाट आएको हुनुपर्छ। उहाँले यो विषय हामीले राखिसकेपछि त्यहाँको जनप्रतिनिधिसँग हाम्रो कुराकानी पनि भएको थियो। सम्भवतः हामी सकेसम्म तपाईँका जनप्रतिनिधिसँग पनि हामी कुराकानी गर्ने प्रयासमै छौँ, यति बेला गर्छौँ पनि। तर त्यति बेला उहाँले नयाँ के यो संशोधन भएर नयाँ केही आएको छ भनेर उहाँले भन्नुभएको थियो। त्यति बेला हामी त्यो बुझ्ने प्रयास फेरि पनि गरौँला। तपाईँलाई चाहिँ अहिले पालिकाले नगरपालिकाले के भनेको छ, के कारणले गर्दा चाहिँ तपाईँको घटाइयो भनेको छ?
हामीले केही त्यस्तो केही पनि भन्ने कुरो भएन। नवीकरण गर्न आफै जानुपर्छ भन्ने कुरो भयो, सकिन नसकिने मिलामची गइयो। नवीकरण गर्दाखेरि नवीकरण गरेर भत्ता आउँदाखेरि अहिले घटेर हामीलाई जस्तै महिनाको 4000 आउँथ्यो भने महिनाको 2000को दरले दियो सर मलाई। अनि एउटा कुरो अब त्यही सिन्धुपाल्चोकमा जताततै एउटै नियम हो। अब जस्तै यो सुनकोशी गाउँपालिकामा क वर्ग ख वर्गको मान्छेहरूलाई 8000 रुपियाँ भत्ता दिएकै छ अनि हाम्रो मेलम्ची वडा नम्बर 3मा चाहिँ आइतमान तामाङले अब यो अन्याय अत्याचार किन गरेको भन्ने कुरो यो आइतमान तामाङ हो चाहिँ आइतमान तामाङलाई मैले भन्छु। अनि नेपाल सरकारले नै पनि अब अहिलेको यो भ्रष्टाचारी सरकारहरूलाई, यो अहिले भ्रष्टाचारीहरूको सरकारहरूलाई पनि भन्छु सर म चाहिँ होइन भने अब यो अनि मैले अहिले चाहिँ अब यो जिज्ञासा राख्नै मन लागेर अनि मैले चाहिँ हजुरहरूलाई
कृष्णजी, हामीले मेलम्ची नगरपालिकाका नगर प्रमुखलाई फोन सम्पर्क गर्ने प्रयास गरेका थियौँ, सम्भव भएन। वडा अध्यक्षज्यूलाई फोन गरेको फोन लागेन भन्ने मैले यहाँ जानकारी पाएँ अहिले है। ठिक छ, अब तपाईँले यो विषय राख्नुभएछ, हामीलाई अन्य दर्शकहरूले बारम्बार यो समस्या राख्नुभएको हो।
हजुर
यो विषयमा हामी आगामी कार्यक्रममा रिपोर्ट नै बनाएर प्रसारण गर्ने पनि प्रयास गर्छौँ। अहिले भने यहाँले कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
हजुर हस् सर, यो जसरी यति चाहिँ हजुरले फलोअप गरिदिनु पर्छ है सर।
हस् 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 हस्। हामीसँग हुनुहुन्थ्यो कृष्ण विकजी, सिन्धुपाल्चोक मेलम्ची नगरपालिका हैबुङबाट हुनुहुन्थ्यो र उहाँसँग हामीले कुराकानी गऱ्यौँ। उहाँको समस्या हामीले कार्यक्रममा लिने प्रयास गऱ्यौँ र समाधानको प्रयास पनि खोज्यौँ, तर सम्भव हुन सकेन। र विशेष गरी अपाङ्गता भएका व्यक्तिहरूले हामीलाई यसरी फोन गरेर आफ्ना समस्याहरू राख्नुभएको छ। यसभन्दा अगाडि पनि उहाँले जस्तै समस्या एकजना दर्शकले हामीलाई राख्नुभएको थियो। हामी आगामी कार्यक्रममा यस विषयमा थप रिपोर्ट नै बनाएर पनि प्रसारण गर्ने प्रयास गर्छौँ। यसको वास्तविकता के हो बुझ्ने प्रयास हामी गर्छौँ। कार्यक्रममा यति बेला लागौँ अर्को रिपोर्टतर्फ। सिंहदरबारको अधिकार गाउँ गाउँमा पुर्याउन र पहाडका ग्रामीण जनतालाई सहरमा हुने सेवा सुविधा गाउँमै उपलब्ध गराउन नेपालको संविधान 2072 ले स्थानीय सरकारलाई मान्यता दिएको छ। सङ्घीयता कार्यान्वयनपछि दुई पटक निर्वाचन सम्पन्न भइसकेको छ। बितेको 7 वर्षमा स्थानीय सरकारका जनप्रतिनिधिहरूले आवश्यकता अनुसार गाउँ गाउँमा बजेट पनि ल्याएका छन्। प्रदेश र सङ्घीय सरकारले पनि उत्तिकै बजेट लगानी गरिरहेका छन्। तर ग्रामीण तथा पहाडी क्षेत्रबाट तराई बसाइसराई गर्नेको क्रम भने रोकिएको छैन। खोटाङबाट टिभी जर्नलिस्ट दिनराज कार्कीको यो रिपोर्ट हेरौँ।
नेपालमा संघीयता कार्यान्वयनमा आएको 7 वर्ष बितिसकेको छ। यो अवधिमा गाउँ गाउँमा सडक लगायतका पूर्वाधार निर्माणको कामले अझ बढी तीव्रता पाएको छ। केन्द्रीकृत प्रणालीकै कारण विकासले गति नलिएको भन्दै संघर्ष चर्किएको थियो। लामो समयपछि संघीय प्रणाली स्थापना भयो, तर अझै पनि शिक्षा, स्वास्थ्य, खानेपानी, सडक, यातायात, सिँचाइ, कृषि पूर्वाधारको अभाव देखाउँदै गाउँ छाडेर सहरी क्षेत्र सुविधा सम्पन्न ठाउँमा बसाइसराई गर्नेको ताती उस्तै छ। पहाडी क्षेत्रबाट तराई तथा सहरी क्षेत्रमा बसाइसराई गर्ने क्रम बढिरहेको छ। खोटाङमा पनि बसाइसराईको क्रम चलि नै रहेको छ। खानेपानी, शिक्षा, स्वास्थ्यको पहुँच नभएकै कारण गाउँ छोडेर हिँड्ने गरेको स्थानीयको गुनासो छ।
योभन्दा 10, 12, 15 वर्ष अगाडि चाहिँ तपाईँको एकदमै धेरै पानी पर्ने होइन, त्यो एकदमै धेरै पानी पर्दाखेरि मूलहरू फुट्ने त्यस्तो समस्याहरू थियो। अहिले चाहिँ पानी एकदमै कम पर्ने भएकोले तपाईँको मूलहरू सुकेको, अनि त्यो कारणले गर्दाखेरिमा हाम्रोमा एउटा चाहिँ बसाइसराईको मेन कारण चाहिँ खानेपानीको हो। तर समग्रमा भन्नुपर्दाखेरि चाहिँ अब शिक्षा स्वास्थ्य नै हो।
यहाँको उपचार चाहिँ नै सोचे अनुसारको उपचार, स्वास्थ्य उपचार नभएको कारणहरूले पनि मान्छेहरू बसिरहेका छन्। त्यसै गरी शिक्षामा चाहिँ यहाँ खोटाङको हकमा राम्रो खालको पढाइ छैन। विद्यालयहरूमा चाहिँ राजनीति चलिरहेको छ, चाहिँ नै सोचे अनुसारको पढाइ छैन। त्यसैले पनि मान्छेहरू जिल्लामा बसाइ छोडेर तराई काठमाडौँ जान बाध्य भएका छन्।
खास गरी वैदेशिक रोजगारको सिलसिलाबाट आर्थिक रूपले सम्पन्न हुँदै गएपछि यहाँको दुर्गम क्षेत्रबाट सुगममा मानिसहरू बसाई सर्ने गरेका छन्। शिक्षा स्वास्थ्यको प्रभावकै कारण बसाइसराई दर बढ्दै गएको स्थानीय जनप्रतिनिधिहरू स्वीकार्छन्।
बसाइसराई चाहिँ अहिले खासमा वैदेशिक रोजगारको कारणले भएको छ। शिक्षा र स्वास्थ्यमा व्यवस्थापन नभएर खास नेपालको बसाइसराई भएको देखिन्छ, गाउँबाट गएको देखिन्छ। र हाम्रोमा त्यसलाई चाहिँ अहिले कसरी चाहिँ नियन्त्रण गर्न सकिन्छ भनेर वडाको तर्फबाट लागिरहेको छौँ।
2068को जनगणनामा खोटाङमा 2,06,312 जना जनसङ्ख्या रहेकोमा 2078को जनगणनामा 1,75,298 जना रहेको छ, जुन अघिल्लो जनगणना भन्दा 31,014 जना जनसङ्ख्या कम भएको हो। त्यसैले ग्रामीण क्षेत्रमा बासिन्दाका लागि सडक लगायतका पूर्वाधार मात्र नभई शिक्षा स्वास्थ्यको पहुँच जरुरी छ, अन्यथा गाउँ रित्तिँदै जाने निश्चित छ।
दर्शकवृन्द, पछिल्लो समय साँच्चै भन्दा पहाडी जिल्लाहरू रित्तिदो अवस्थामा छ, पहाडी गाउँहरू रित्तिदो अवस्था छ, तराई मधेस झर्ने क्रम, सहरी क्षेत्र केन्द्रित हुने क्रम पछिल्लो समय बढ्दै गएको छ। यो हामीले खोटाङको प्रसङ्गको रिपोर्ट यहाँहरू बीच राख्यौँ, तर वास्तवमा यो खोटाङको मात्रै समस्या होइन कि अहिले पहाडी जिल्लाका हरेक ठाउँको समस्या हो। यस सम्बन्धमा हामीले अब कुराकानी गर्नका लागि यति बेला दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाका नगर प्रमुख तीर्थराज भट्टराईलाई फोन सम्पर्कमा ल्याएका छौँ। उहाँसँग विशेष गरी उहाँको अनुभव हामी यहाँ सेयर गर्ने प्रयास गर्छौँ, किनभने एउटा अनुभवको रूपमा एउटा जनप्रतिनिधिसँग उहाँलाई हामीले यो कार्यक्रममा यति बेला फोन कुराकानी गर्न खोजेका हौँ। तीर्थराज भट्टराई हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। नगर प्रमुखज्यू, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
हजुर धन्यवाद, नमस्कार हजुर।
हजुर, अब यो पछिल्लो समय मैले अघि पनि भनिसकेँ, पृष्ठभूमिमा पनि भनिसकेँ, पहाडी जिल्लाको हरेक ठाउँको समस्या छ। पहाडबाट सहर केन्द्रित हुनेहरू, सहरमा गएर बस्न रुचाउनेहरूको सङ्ख्या बढ्दै गएको छ। सङ्घीयता कार्यान्वयन भएको 7 वर्ष भयो, स्थानीय तहले पनि केही हदसम्म प्रयास गरेका देखिन्छन् विकास निर्माणका काम, तर पनि मानिसहरू गाउँमा बस्न रुचाउँदैनन्। तपाईँको अनुभवले के भन्छ, किन मानिसहरू गाउँ छोडेर सहर केन्द्रित हुँदैछन्?
विशेष गरी दुई तीनवटा कुराको कारणले समस्या छ। एउटा हामीले चाहे अनुसारको अस्वस्थ हुँदाखेरि हामीले उपचार गराउने जिल्लामा भरपर्दो स्वास्थ्य केन्द्र अस्पताल नभएको कारणले एउटा समस्या देखिन्छ। अर्को समस्या हजुरको शिक्षामा चाहिँ अब उच्च शिक्षा हासिल गर्न काठमाडौँ जानुपर्ने र अरू चाहिँ विभिन्न खाले शिक्षाहरू लिने दक्ष सहितको शिक्षा हामीले पाएका छैनौँ। त्यस कारणले हामी चाहिँ गाउँका मान्छे सदरमुकाम आउने, सदरमुकामका मान्छे तराई मधेस काठमाडौँ झर्ने खालको चाहिँ एक खालको पढाउनको लागि विद्यार्थी भाइ छोराछोरी पढाउनको लागि भाइ बहिनी पढाउनको लागि गएको देखिन्छ। तेस्रो समस्या चाहिँ अहिले हाम्रो नगरपालिका र हाम्रो जिल्लाको कुरो गर्दै गर्दा पछिल्लो समय वन्यजन्तु, त्यसमा पनि विशेष गरी बाँदरको समस्या अत्याधिक रूपमा बढेको कारणले वर्ष दिनभरि कृषकले दुःख गरेर कृषि क्षेत्रमा उहाँहरूले चाहिँ अन्न बाली लगाउनुहुन्छ र जङ्गली जनावर आएर त्यसलाई चाहिँ नष्ट गर्ने चाहिँ समस्याले पनि अब यो क्रम तीव्र रूपमा बढेको छ।
हो।
हामीले चाहिँ वन्यजन्तुलाई जस्तै विशेष गरी बाँदरलाई हामीले मार्न पाउने अधिकार पनि छैन, मार्न उचित पनि होइन, त्यसको संरक्षण गर्नुपर्छ। अब हामीले चाहिँ अब बाँदरले चाहिँ आएर चाहिँ बिस्तारै तपाईँको चाहिँ अब यो खाद्यान्नहरू अन्न बालीहरू चाहिँ सबै नष्ट गर्ने, खानेकुरा खाने, नखाने कुरा उखेलेर फ्याँकिदिने, बाली नाली च्यातिदिने, फलफुलहरू टिपेर नष्ट गरिदिने, यो समस्याले चाहिँ अहिले अत्याधिक रूपमा चाहिँ बस्ने सराईको समस्या छ र देशैभरि 77 जिल्लामा खोटाङ जिल्ला चाहिँ दोस्रो नम्बरमा परेको छ। पहिलो नम्बरमा मेरो विचारमा रामेछाप र दोस्रो नम्बरमा हाम्रो खोटाङ जिल्लाबाट चाहिँ बसाइँ सराई झर्नेको तथ्याङ्क हामीसँग छ।
अब यो तपाईँले एकदम राम्रो अनुभव सहितका आफ्ना कुराहरू राखिदिनु भयो। विशेष गरी भने बाँदरको समस्या पछिल्लो समय देखिन्छ, मानिसले खेती गर्न छोडिसकेका छन्, अलिकति विदेशमा जाने बित्तिकै कमाउन थालिसकेपछि आर्थिक सम्पन्नता बढ्ने बित्तिकै सहर केन्द्रित हुने गरेको देखिन्छ। यो कारणले पनि बाँदरहरू गाउँघर पस्ने, दुःख दिने क्रम त यो बढ्दो छ। मलाई एउटा कुरा चाहिँ भनिदिनुहोस् त, तपाईँहरूलाई स्थानीय तहलाई कतिसम्म चाहिँ अधिकार दिने हो भने यो बसाइसराईको क्रम चाहिँ रोकिन्थ्यो होला?
अधिकार भन्दाखेरि अब सबभन्दा अब हजुरलाई प्रश्न भन्दा अधिकार त अब हामीलाई प्राप्त छ, तर अधिकारले चाहिँ समस्याको समाधान हुँदैन। अब हामीसँग आन्तरिक
त्यो सँगसँगै बजेटका कुराहरू पनि जोडिए।
आय स्रोत हामीसँग छैन। अब अस्पताल, जिल्ला अस्पताल हाम्रोमा चाहिँ अहिले 31 जनाको दरबन्दी छ। प्रदेश सरकार, सङ्घीय सरकारले चाहिँ जम्मा पाँचवटा मात्रै दरबन्दी पठाएको छ। हामीले पटक पटक भन्यौँ, हामीले चाहिँ दरबन्दी माग गऱ्यौँ। अहिले अब स्थायी चिकित्सक हुनुहुन्न यहाँ। लामो मेहनत गरेर हामीले चाहिँ सबैजना जिल्लाको सम्पूर्ण संयन्त्र लाग्दाखेरि बल्ल बल्ल आर्थिक अधिकार सहितको यहाँको अस्थायी चिकित्सक डाक्टरलाई चाहिँ यहाँ कार्यालय प्रमुखको जिम्मेवारी भर्खरै प्राप्त भएको छ। भनेपछि जबसम्म हामीले चाहिँ यहाँ भरपर्दो शैक्षिक संस्थाहरू, भरपर्दा हाम्रा चाहिँ स्वास्थ्य शिक्षामा चाहिँ हामीले व्यवस्थापन गर्न सक्दैनौँ, तबसम्म हामीले गर्न, त्यसको लागि स्रोत चाहियो। स्रोतको व्यवस्थापन अब हामीसँग आन्तरिक स्रोतहरू छैनन्। त्यो नभएपछि चाहिँ एकदमै समस्या छ। हजुरले भने जस्तै वैदेशिक रोजगारमा गएका ती जो हाम्रा युवा साथीहरू हुनुहुन्छ, मैले त दुःख गरेँ, गाउँघरमा पढेँ, उपचार पनि बेलामा पाइनँ। म त अब विदेशमा आएँ भने मेरा छोराछोरीले चाहिँ, मेरा बालबच्चाले चाहिँ भोलिको सन्ततिले चाहिँ दुःख नपाओस्, राम्रो पढुन् भनेर गाउँघरका मान्छेहरू सदरमुकाम आउने, काठमाडौँ र तराई बजारमा लान नसक्ने र यहाँ सदरमुकामका मान्छेहरू चाहिँ काठमाडौँ र विराटनगर मधेसतिर झर्ने क्रम छ। अर्को कुरा चाहिँ हजुरको एकदमै धेरै समस्या के छ भने मान्छेहरू चाहिँ अब यो विकासको गति सँगसँगै चाहिँ वैदेशिक रोजगारमा जानेको सङ्ख्या बढेसँगै विदेशमा पढ्न जानेको सङ्ख्या पनि बढेको छ, वैदेशिक रोजगारीमा जानेको समस्या बढेको छ। त्यस कारणले चाहिँ अब हामीलाई चाहिँ आर्थिक व्यवस्थापन, स्रोत व्यवस्थापन नगरिकन यो हुन्छ चाहिँ तत्काल रोकथाम गर्ने अवस्था छैन। एक दोस्रो कुरा मैले अब यहाँलाई भन्नुपर्छ, अहिले यो पछिल्लो समय त अलिक घटेको छ, नभए हाम्रो 5-7 वर्ष अगाडि दिनमा 2-3 वटा हेलिकप्टर चाहिँ हामीले बिरामीको लागि चाहिँ उपचारको लागि चाहिँ लानुपर्छ। अहिले पनि महिनामा 2-3 वटा हेलिकप्टर चाहिँ हामीले चाहिँ यहाँ मगाउनुपर्छ चाहिँ काठमाडौँमा उपचारको लागि, आकस्मिक सेवाको लागि। र एउटा हेलिकप्टरमा एउटा बिरामीले, एउटा कसैले चाहिँ घरबारी बेचेर 2,50,000सम्म, 2 लाखसम्म चाहिँ तिर्नुपर्छ हेलिकप्टरको भाडा मात्रै। त्यो कारणले पनि मान्छेहरूमा चाहिँ थोरै पहाडतिरको बसाइलाई चाहिँ छोट्याएर पहाड बस्न छोडेर बसै झार्ने क्रम चाहिँ बढेको छ। अलिकति अब हामी सोखिन पनि भयौँ, अलिअलि पैसा, अलिकति चेतना अलिकति पढिसकेपछि केही न केही प्राविधिक ज्ञान सिकेपछि तराई बजारमा झर्ने, सहरमा जाने र त्यसपछि आफू चाहिँ सहज ढङ्गले बाँच्ने भन्ने पनि, सहज ढङ्गले जिउने भन्ने पनि सोच जागृत भएको हुन सक्दछ। त्यो पनि कारण हो भन्ने चाहिँ मलाई लाग्छ।
अहिले अब तपाईँले समग्र देशकै अवस्था कुरा गर्दा पूर्वी पहाडी जिल्ला खोटाङ दोस्रो बसाइसराईमा प्रभावित परेको जिल्ला, यहाँले नै अघि यो पनि बताइसक्नु भएको छ। तपाईँको नगरपालिकामा चाहिँ विशेष गरी तपाईँको यो कार्यकालको कुरा गरौँ न, जस्तो तपाईँ करिब 1.5 वर्षको यो हाराहारीमा हुनुहुन्छ, के अनुभव गर्नुभएको छ, कति यो उतार चढाव भएको छ बसाइसराईमा?
एकदमै धेरै तीव्र रूपमा चाहिँ झर्ने क्रम जारी छ। अब वार्षिक भन्ने हो भने 100-150 200 घर परिवार चाहिँ अब बसैसराई झर्ने क्रम चाहिँ एकदम तीव्र रूपमा बढिरहेको छ। आज बिहानै पनि एकजना चाहिँ हाम्रै नगरपालिकाको एकजना चाहिँ दाइले मलाई फोन गरेर अब म चाहिँ बसै जाने भएँ, छोरा विदेश छन्, बुढाबुढी मात्रै छौँ, अब बिरामी हुँदाखेरि पनि औषधि उपचार गर्ने मान्छे छैनन्, छोराले चाहिँ किन वर्षभरि दुःख गर्छौ बाउ, तिमी चाहिँ काठमाडौँ गएर बस, विराटनगर बस, भाडामा लिनु, तपाईँको खाने बस्ने व्यवस्था चाहिँ हामी गर्छौँ, तपाईँ चाहिँ जानुहोस् भनिरहेछन्, म त जाने भएँ भन्नुभयो, होइन तपाईँहरू बस्नु पऱ्यो, छोराहरूलाई पनि भनौँ। यतै चाहिँ अब हाम्रो चाहिँ यहाँको वातावरण राम्रो छ, खानपान राम्रो छ, पानी राम्रो छ, त्यसरी जानु हुँदैन भने। तर अब यो क्रम चाहिँ अब हामीले चाहँदा चाहँदै पनि रोक्न सकेका छैनौँ। हजुर
हस्, धन्यवाद यो कुराकानीका लागि नगर प्रमुखज्यू।
हस् हस्, धेरै धेरै धन्यवाद यहाँले समय दिनुभयो। दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाको तर्फबाट सम्पूर्ण 24 न्युज परिवारलाई धन्यवाद दिन चाहन्छु।
हस्, हामीसँग हुनुहुन्थ्यो दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका खोटाङका नगर प्रमुख तीर्थराज भट्टराई, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। कार्यक्रममा यति बेला भने पालो भएको छ छोटो ब्रेकको। कार्यक्रम कल 24 मा यहाँलाई फेरि पनि स्वागत छ। हामी तपाईँकै समस्या, जिज्ञासा, अभिव्यक्तिमाथि केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। कार्यक्रममा यति बेला लागौँ अर्को रिपोर्टतर्फ। चिनिया कम्पनी साङ्घाई कन्स्ट्रक्सनले 2070 सालदेखि काठमाडौँको चक्रपथ विस्तारको काम अघि बढाएको थियो। पहिलो चरणमा कलङ्की कोटेश्वर खण्डको 10.5 किलोमिटर सडक विस्तार भइरहेको छ, तर चक्रपथ दोस्रो विस्तार सुधार आयोजना भने सुरु हुन सकेको छैन। सरकारी पक्षले प्रभावकारी समन्वय नगरेकै कारण चक्रपथ दोस्रो विस्तार सुधार आयोजनाले गति लिन नसकेको हो। टिभी जर्नलिस्ट अस्मिता तिवारी र एलिसा अर्यालको यो रिपोर्ट हेरौँ।
चिनिया सरकारको अनुदान सहयोगमा काठमाडौँ उपत्यकाभित्र चक्रपथ विस्तार गर्ने द्विपक्षीय सम्झौता भएको थियो। सम्झौता अनुसार चीनले पहिलो चरणमा कोटेश्वर, सातदोबाटो, एकान्तकुना, कलङ्की सडक खण्ड निर्माण कार्य 2075मा नै सम्पन्न गर्यो। पहिलो चरणको काम सम्पन्न भएपछि 5 वर्ष अघि 2075 सालमै दोस्रो चरण अन्तर्गत कलङ्की चावहिल खण्ड 11.6 किलोमिटर 8 लेन सडक निर्माण गर्ने भनी चिनिया कम्पनीसँग सम्झौता भएको थियो।
सडक विस्तारको क्रममा समस्या ल्याउने भौतिक संरचना, भवन, मन्दिर, रुख लगायत साइट क्लियर भएपछि मात्र सडक विस्तारको काम अघि बढाउने सम्झौतामा उल्लेख छ। सोही अनुसार साइटहरू क्लियर नभएकै कारण सम्झौता भएको 5 वर्ष बितिसक्दा पनि आयोजनाको काम तीव्र रूपमा अघि बढ्न नसकेको हो, जसका कारण भत्किएका सडक वर्षातको समयमा हिलाम्य र हिउँदमा धुलाम्य हुने गरेको छ।
यो छिटो सफा गर्नु पर्यो। सबभन्दा पहिला त छिटो सफा गर्ने कामहरू यसरी रोकेर किन राख्नु पर्यो? काम पछि गर्ने नि गर्ने हो, अहिले गर्ने गर्ने हो। काम चाहिँ अब फटाफट गर्नु पर्यो कि, त्यो गरे चाहिँ राम्रो।
यो रोडले गर्दा चाहिँ यहाँसम्म गाडी गुड्दियो भने एटलिस्ट रोड पनि फराकिलो हुन्छ। एक भनेको एक्सिडेन्ट पनि कम हुने चान्स हुन्छ होइन। रोड एक्सिस भयो भने त तपाईँको एक्सिडेन्ट कम हुन्छ। अनि अर्को भनेको चाहिँ यही हो। अब अहिले जुन यस्तो देखिरहनु भएको छ यो भनेको त हाम्रो डाइरेक्ट यसले चाहिँ हामीलाई असर गर्ने भयो नि त। यही प्रब्लमहरू हामीले अब पानी अब हिलो पानी पऱ्यो भने पुरै हिलो हुन्छ, हिलोमा लड्डेला भन्ने हुन्छ।
अहिले कलङ्की वसुन्धरा खण्डको सडक अध्ययनको काम जारी रहेको छ भने चिनिया कम्पनीले पनि विस्तृत परियोजना अध्ययन DPR तयार गरिरहेको छ। पहिलो चरणको कलङ्की कोटेश्वर खण्डमा चिनिया ठेकदार कम्पनीले 8 लेन सडक निर्माण गरेको थियो भने सडकको दुईतर्फको सर्भिस लेन नेपालले नै निर्माण गर्ने सम्झौता भएको थियो। दोस्रो खण्डको निर्माणको काम चिनिया कम्पनीले थाल्ने कि नेपाली पक्षले अन्यल देखिन्छ। सम्झौता भएको 5 वर्षसम्म पनि सडक विस्तार कार्यले गति नलिएकोमा सत्तारूढ दलकै नेताहरू समेत असन्तुष्ट छन्।
यस्ता काम चलाउ कुराहरू हुन्छन्, केही सुधारहरू गर्नुभयो, त्यसमा साधुवाद छ। तर एकदमै दीर्घकालीन पूर्वाधारका विषयहरू जसरी अलपत्र परेको छ, यो चाहिँ मान्छेले यो कहिल्यै पनि सकिँदैन, यो सधैँभरि रहिरहन्छ, यो यस्तै हुनुमा स्वार्थ छ भनेर बुझ्न थाले।
काठमाडौँ चक्रपथ सुधार आयोजना भने अझै पनि ढिलासुस्ती नभएको दावी गर्छ। कलङ्कीदेखि चावेलसम्मको 11.6 किलोमिटर सडक विस्तार गर्नुपर्ने भए पनि अहिले कलङ्कीदेखि महाराजगञ्ज नारायण गोपाल चोकसम्मको 8.4 किलोमिटर सडक खण्डमा भत्काउनु पर्ने घरहरू र अधिग्रहण गर्नुपर्ने जग्गाबारे विवाद थाती नै छ भने स्वयम्भू क्षेत्रको धार्मिक सम्पदा भत्काउने विषयको विवाद पनि टुङ्गिएको छैन। अधिग्रहणका क्रममा ढुङ्गेधारा लगायतका सम्पदा हटाउन पुरातत्व विभागले अझै अनुमति दिएको छैन भने खानेपानीको पाइपका कारण पनि काम गर्न नसकेको सुधार योजनाको भनाइ छ।
मेन समस्या भनेको खानेपानीको पाइपहरू छ। खानेपानीको पाइपहरू सडक पिच गर्ने ठाउँमै माथि नै देखिया छ। त्यसले गर्दाखेरि चाहिँ त्यो प्रब्लम सल्भ गर्न अलिकति टाइम लाग्ला जस्तो छ। अब खानेपानीले पनि त्यसको सोल्युसन अहिले दिइसकेको अवस्था छैन। केही यस्ता अवरोधहरू छन्। कुनै ठाउँमा चाहिँ विद्युतको ट्रान्सफर्मर पनि सार्नुपर्ने रहेछ ढुङ्गेधारा एरियामा।
दोस्रो खण्डमा सडक सीमा अतिक्रमण गरेर बनाइएका संरचना हटाउन भनी चक्रपथ विस्तार आयोजनाले 14 जेठ 2075मा सार्वजनिक सूचना जारी गरेको थियो, तर निर्माणस्थल अझैसम्म पनि पूर्ण रूपमा खाली हुन सकेको छैन। त्यसैले सडक विस्तारका लागि सरकारले प्रभावकारी समन्वय नगर्ने हो भने सडक विस्तारको काम अघि नबढ्ने निश्चित छ।
दर्शकवृन्द, पछिल्लो समय काठमाडौँभित्रका विभिन्न अस्पतालमा रुगाखोकी, घाँटी दुख्ने, ज्वरो आउने समस्या लिएर अस्पताल पुग्नेको सङ्ख्या बढिरहेको छ। मौसम परिवर्तनसँगै देखिएका यस्ता स्वास्थ्य समस्या सामान्य भए पनि एक व्यक्तिबाट अर्को व्यक्तिमा छिट्टो सर्ने चिकित्सकहरू बताउँछन्। साथै रोग प्रतिरोधात्मक समस्या कम भएका व्यक्तिमा अझै छिटो सर्ने भएकाले सरसफाई तथा खानपिनमा विशेष ध्यान दिनुपर्ने देखिन्छ। टिभी जर्नलिस्ट त्रिगुणा भट्टराईको यो रिपोर्ट हेरौँ।
मौसम परिवर्तनसँगै विभिन्न स्वास्थ्य समस्या देखा पर्ने गर्दछ। अहिले गर्मी मौसमबाट जाडो मौसममा प्रवेश गर्ने समय भएका कारण पनि यो समयमा मौसमी फ्लूले सताउनु सामान्य मानिन्छ। जाडोमा भाइरसहरू बढी सक्रिय हुने गर्दछ, जसको कारण अहिले ज्वरो, रुगाखोकी, घाँटी दुख्ने जस्ता समस्या लिएर अस्पताल पुग्नेको संख्यामा बढोत्तरी भएको चिकित्सकहरू बताउँछन्। अन्य अस्पतालमा जस्तै शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा पनि बिरामीको चाप बढेको छ।
दैनिक त हजुरको यो दसैँको अगाडि त निकै उ थियो हजुरको होइन, जस्तो 60 70 72 जना पनि थियो, 60 65 पनि थियो, 50 55 पनि थियो। अहिले हजुरको हाराहारी इमर्जेन्सीमा हजुरको 24 घन्टामा अहिले पनि हजुरको करिब करिब 30-35 जना आइरहेछ।
वीर अस्पतालमा पनि पछिल्लो समय रुगाखोकी, ज्वरोको समस्या लिएर ओपिडीमा पुग्नेहरूको संख्या बढेको छ। अस्पतालको तथ्याङ्क अनुसार ओपिडीमा पुग्नेहरूमध्ये करिब 50% भन्दा बढी बिरामीहरूमा ज्वरो रुगाखोकीको समस्या देखिएको छ। त्यस्तै त्रिवी शिक्षण अस्पतालमा पनि रुगाखोकी तथा ज्वरोका बिरामीको संख्या बढी देखिएको अस्पतालको भनाइ छ। कतिपय आयुर्वेदिक अस्पतालहरूमा पनि रुगाखोकीका बिरामी बढिरहेका छन्। मौसम परिवर्तनका क्रममा देखिने स्वास्थ्य समस्या सामान्य भएका कारण घरमै उपलब्ध हुने जिरा, अदुवा तथा तुलसीको काँडा बनाएर खाँदा लाभ हुने आयुर्वेद चिकित्सकहरू बताउँछन्।
घरमै चाहिँ हामी पाउने बेसार छ, मरिच छ, अदुवा छ, त्यस्ता कुराहरूलाई चाहिँ हामी चाहिँ उमालेर चाहिँ 2 गिलास पानी उमाल्यो भने 1 गिलासमा हालेर चाहिँ हामी खान सल्लाह दिन्छु। स्पेसली चाहिँ अदुवा, त्यसपछि मरिच, बेसार, त्यसपछि तपाईँको चाहिँ अब तुलसीको पकाएर खान हामी सल्लाह दिन्छौँ।
अहिले रुगाखोकी तथा ज्वरोको समस्या देखिनुका साथै डेंगी संक्रमण समेत देखिएकाले मौसमी फ्लू र डेंगी बीचको भिन्नता चिन्न सिक्नुपर्ने फिजिसियन डाक्टरहरू बताउँछन्।
पछिल्लो समय डेङ्गीका बिरामीहरूमा घाँटी दुख्ने समस्या पनि अलिकति देखिएको छ, नदेखिएको होइन। तर सिँगान आउने, हाच्छिउँ आउने, खोकी लाग्ने त्यस्तो चाहिँ डेङ्गीका बिरामीहरूमा प्रायः देखिँदैन। त्यही भएर सिँगान आउने, हाच्छिउँ आउने, खोकी लाग्ने, ज्वरो आउने, जिउ दुख्ने भयो भने त्यस्ता बिरामीहरूलाई चाहिँ हामी भाइरल फ्लू अथवा सिजनल फ्लू भनेर भन्छौँ भने जिउ अत्यधिक दुख्ने, टाउको दुख्ने, आँखाको गेडी दुख्ने अनि ज्वरो बेसरी आउने, कहिलेकाहीँ घाँटी पनि दुख्ने त्यस्तो भयो भने त्यो डेङ्गीका बिरामीहरू हुन सक्छन्।
मौसमी फ्लू सामान्य रुगाखोकीबाट सुरु हुने गर्दछ। साथै एक्कासी ज्वरो आउने, रुघा र सुक्खा खोकी लाग्ने, टाउको दुख्ने र बच्चामा पखाला लाग्ने जस्ता समस्या देखा पर्दछ। चिकित्सकहरूका अनुसार 100 भन्दा बढी किसिमका भाइरसहरू श्वास प्रश्वास प्रणालीमा संक्रमण फैलाउने खालका भएका कारण यसबाट जोगिन सरसफाईमा विशेष ध्यान दिन आवश्यक छ। साथै यस्ता बिरामीहरूले भने घरमै आराम गर्ने, नियमित साबुन पानीले हात धुने, पोसिलो खानेकुरा खाने, प्रशस्त पानी पिउने, खोकी वा हाच्छिउँ गर्दा कुहिना वा पाखुराको प्रयोग गर्ने जस्ता कुरामा ध्यान दिन चिकित्सकहरूले सुझाएका छन्।
दर्शकवृन्द, यसै विषयमा यति बेला हामी कुराकानी गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ सरुवा रोग विशेषज्ञ डाक्टर अनुप बास्तोला, उहाँसँग हामी कुराकानी गर्छौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रम कल 24मा स्वागत छ।
धन्यवाद, नमस्कार।
डाक्टर साहब, पछिल्लो समय काठमाडौँका विभिन्न अस्पतालहरूमा रुगाखोकी, घाँटी दुख्ने, ज्वरो आउने समस्या लिएर अस्पताल पुग्नेहरूको सङ्ख्या ठुलो मात्रामा देखिन्छ। यो मौसम परिवर्तनसँगै देखिएको भनेर भनिएको छ। यस्तो किसिमको भाइरल कस्तो किसिमको भाइरल हो सर?
यो जब सिजन चेन्ज हुन्छ, विशेष गरेर जाडो याम सुरु हुन्छ। जाडो याम सुरु भइसकेपछि यो जुन किसिमको सुक्खापन हुन्छ, जसको कारणले हाम्रो यो रेस्पिरेटरी ट्र्याक भनौँ न, नाकहरूमा सुक्खापन अनि चिसोको कारणले गर्दाखेरि हाम्रो रोग प्रतिरोधात्मक शक्ति, विशेष गरेर भाइरस ब्याक्टेरियाहरूसँगको रोग प्रतिरोधात्मक शक्ति जो छ त्यो न्यून भएर जान्छ, घटेर जान्छ। अनि अर्को कुरा के हुन्छ भन्दाखेरि हामी अरू समयमा बाहिर भनौँ न झ्यालहरू ढोकाहरू खुला राखेर गर्ने गरे तापनि यो जाडोयाममा चाहिँ धेरै व्यक्तिहरू एउटै कोठामा न्यानो गरेर बस्ने हुँदाखेरि एक व्यक्तिबाट अर्को व्यक्तिमा सङ्क्रमण पनि चाँडो सर्ने हुन्छ। र मुख्य गरेर जुन किसिमको यो इम्युनिटी अलिकति कमजोर भएको अवस्थामा चाहिँ भनौँ न 150-200 भन्दा बढी भाइरल इन्फेक्सनहरू यो जसले गर्दाखेरि चाहिँ रुगाखोकी लाग्ने, ज्वरो आउने किसिमका लक्षणहरू देखिन सक्छन्। त्यस्तो भाइरसहरू चाहिँ एक्टिभ भएर जान्छ। यसमा विशेष गरेर एउटा ध्यान दिनुपर्ने भाइरल इन्फेक्सनमा चाहिँ यो हामीले मौसमी रुगाखोकी भन्छौँ, इन्फ्लुएन्जा। त्यो इन्फ्लुएन्जा चाहिँ अलिकति विशेष गरेर 5 वर्षभन्दा मुनिका व्यक्तिहरू, वृद्ध व्यक्तिहरूमा साह्रो न्युमोनिया गराउने भाइरसको रूपमा देखिन्छ र अन्य व्यक्तिहरूमा ज्वरो आउने, टाउको दुख्ने, शरीरमा थकान हुने, एक्कासी यस्ता किसिमका लक्षण देखिने गरेर चाहिँ प्रस्तुत हुने गर्दछ। सो यो जाडोयाममा अलिकति हाम्रो रेस्पिरेटरी ट्र्याक, मुख्य गरेर यो नाक भनौँ न घाँटीहरूको रेस्पिरेटरी ट्र्याक चिसोको कारणले गर्दा त्यहाँको प्रोटेक्सन कमजोर भएर गएको अवस्थामा चाहिँ यस्ता इन्फेक्सनहरू अलिकति बढेर जाने देखिन्छ। र अहिले हामीले पछिल्लो समय हेर्दाखेरि पनि यो हामीले जाँच गर्ने, मुख्य गरेर ध्यान दिने, इम्पोर्टेन्सको रूपमा हेर्ने रोगहरू जुन भनौँ न एउटा छ जसलाई हामीले इन्फ्लुएन्जा भन्छौँ, त्यो इन्फ्लुएन्जाका बिरामीहरूको सङ्ख्या पनि हामीले वृद्धि भएको देखेका छौँ।
डाक्टर साहब, पछिल्लो समय अब यो डेङ्गी सङ्क्रमण पनि अझै गइसकेको छैन, यो पनि सङ्क्रमणकै रूपमा अझै देखिएको छ काठमाडौँ लगायत अन्य सहरहरूमा पनि। डेङ्गी र रुगाखोकी, ज्वरो या भाइरल हामी जे भनौँ, त्यो छुट्याउने कसरी?
अब यसलाई हामीले छुट्याउन सक्छौँ। विशेष गरेर डेङ्गीमा चाहिँ लक्षणहरू एक्कासी ज्वरो आउने, आँखाका गेडीहरू दुख्ने, मांसपेशीहरू दुख्ने, जोर्नी दुख्ने होइन, घुँडा विशेष गरेर घुँडा कुइनाका जोर्नीहरू दुख्ने, पिँडौला करकरी खाने, ढाड करकरी दुख्ने किसिमका लक्षणहरू देखिन्छन्। त्यसमा 5 देखि 7 दिनसम्म ज्वरो आउने बस्ने हुन्छ। भने चाहिँ यो मौसमी रुगाखोकीमा चाहिँ मुख्य गरेर चाहिँ अलिकति अप्पर रेस्पिरेटरी ट्र्याकको भनौँ न, जसले रुगा लाग्ने, घाँटी अलिकति खसखस हुने अनि खोकी लाग्ने र एक्कासी अहिले ठिक छ मान्छे, केही समयपछि एक्कासी ज्वरो आउने, शरीर एकदमै दुख्ने किसिमका लक्षणहरू देखिन्छन्। र यसको अब दुइटै सङ्क्रमण सँगसँगै अहिले गइरहेको अवस्थामा चाहिँ हामीले छुट्याउन नसकेको अवस्थामा, क्लिनिकली छुट्याउन नसकेको अवस्थामा परीक्षणबाट हामीले यसलाई छुट्याउन सक्छौँ। डेङ्गीको परीक्षण चाहिँ रगतको जाँचबाट, किटबाट गर्न सकिन्छ भने इन्फ्लुएन्जा मौसमी रुगाखोकीको जाँच चाहिँ हामीले तपाईँको नाकको र्यालको परीक्षण गरेर चाहिँ पत्ता लगाउन सक्छौँ।
पछिल्लो समय अब यो जाडो महिना करिब करिब सुरु भइसकेको छ, तर पनि डेङ्गी चाहिँ रहिरहनु यसलाई कुन रूपमा लिन सकिन्छ डाक्टर साहब यो अहिले?
अब यो अहिले हामीले के छ भन्दाखेरि चाहिँ पहिलो कुरा चाहिँ हाम्रा रैथाने लामखुट्टेहरू सङ्क्रमित भइसके उनीहरूको चाहिँ एक्टिभिटी जहिलेसम्म रहन्छ तहिलेसम्म उसले डेङ्गी रोग सार्न सक्छ, पहिला सङ्क्रमित नभएका व्यक्तिहरूमा त्यो प्रश्न छ। अब यसको एक्टिभिटी विशेष गरेर घटेर जाने भनेको 16 डिग्री सेन्टिग्रेडभन्दा तल गइसकेपछि लामखुट्टेमा भाइरसको वृद्धि विकास र यो लामखुट्टेको पनि वृद्धि विकास आयु घटेर जाने हुन्छ। अलिकति तापक्रम चिसिँदै जाँदाखेरि चाहिँ यसको पपुलेसन, लामखुट्टेको पपुलेसन घटेर गइसकेपछि डेङ्गी हटेर जान्छ होइन। अहिले पनि लामखुट्टे एक्टिभै भइरहेको अवस्था छ। त्यसै कारणले गर्दा डेङ्गीका बिरामीहरू पहिलाको भन्दा त कम छन्, तर त्यति साह्रो घटिसकेको अवस्था छैन। अर्को कुरा के छ भन्दाखेरि अहिले पछिल्लो समयमा हामीले के देखिरहेको छौँ भन्दाखेरि चिसो देशहरू जसमा पहिला डेङ्गीका बिरामीहरू थिएनन्, जस्तै इटली, फ्रान्सहरूमा पनि डेङ्गीको आउटब्रेक भएको देखिएको छ। र त्यसको पछाडिको कारण भनेको अलिकति लामखुट्टेको वासस्थानको परिवर्तन अनि जलवायु परिवर्तन, तापक्रममा वृद्धि र यो लामखुट्टेले जुन तापक्रममा एडप्सन गरेछ, अब त्यसलाई भनौँ वृद्धि विकासलाई पनि उसले तापक्रमसँग ढाल्न सक्षम भएको छ। त्यसले गर्दाखेरि पनि अलिक चिसो समयमा पनि अब डेङ्गीका बिरामीहरू देखेका छन्। हुन त भन्यो भने मनसुन सकिसकेपछि लामखुट्टेको वृद्धि विकास हुने समय चाहिँ अब पानी नजमेपछि घटेर गएको छ, तर यसको एक्टिभिटी अझै घटि नसकेको अवस्थामा हाम्रा रैथाने सङ्क्रमित लामखुट्टेबाट डेङ्गी सरिरहेको अवस्था हो।
डाक्टर साहबले अघि पनि भन्नुभयो जस्तो भाइरलको कुरा गर्दाखेरि इम्युनिटी पावर भनेर यहाँले भन्नुभयो, यो इम्युनिटी पावर बढाउनका लागि वा इम्युनिटी पावरलाई रहिरहनका लागि चाहिँ के हामीले के कुरामा ध्यान दिने हो?
मुख्य गरेर अब यसमा के छ भन्दाखेरि यसको सिद्धान्त एउटै हो, यो सर्ने माध्यम जुन छ त्यो सर्ने माध्यमबाट हामी जोगिनु पर्यो। मौसमी रुगाखोकी सर्ने भनेको जसरी हामीले कोभिड कालमा कुरा गऱ्यौँ, कोभिडमा साबुन पानीले हात धुने, सङ्क्रमित व्यक्तिहरू आइसोलेसन गर्ने अथवा मास्क लगाउने होइन। अब हाम्रो मौसमी रुगाखोकीमा पनि त्यही कुराहरू नै लागू हुन्छ। हात धुने कुरा भयो होइन, अनि त्यसपछि आएर मास्क लगाउने कुराहरू, लक्षण देखिएको व्यक्ति भनौँ न ज्वरो नघटिन्जेल अथवा ज्वरो घटेको 24 घन्टा पछि मात्र समुदायमा मिश्रण हुने अथवा अन्य समयमा चाहिँ आफूलाई आइसोलेट गरेर राख्ने अथवा लक्षण भइन्जेल आफू आइसोलेट अथवा हुन्छ नि छुट्टै बस्ने जस्ता यी व्यवहारिक जुन परिवर्तनका कुराहरू छन् त्यो मौसमी रुगाखोकीमा पनि लागू हुन्छ। त्यो बाहेक पनि अब भिडभाड नगर्ने होइन, अलि न्यानोमा बस्ने अथवा सङ्क्रमित व्यक्तिलाई आइसोलेट गरेर राख्ने, सङ्क्रमित बच्चा छ भने नपठाउने, यी कुराहरूले चाहिँ यसको रोकथामलाई मद्दत गर्छ।
जो अहिले भाइरल भइसकेको छ, सङ्क्रमित भइसक्नु भएको छ, घरमा बिरामी हुनुहुन्छ, उहाँहरूका लागि यहाँको सुझाव के हुन्छ?
होइन, त्यही अघि मैले भने अलिकति आइसोलेसनका कुराहरू छन्। आफूलाई के छ भन्दाखेरि यो मौसमी रुगाखोकी इन्फ्लुएन्जाले चाहिँ साह्रो निमोनियाहरू पनि गराउन सक्छ। विशेष गरेर 5 वर्षभन्दा मुनिका बच्चा बालबालिका, पैसा भनौँ न 60-65 वर्षभन्दा माथिका वृद्ध व्यक्तिहरूमा हुन सक्छ। अब यसमा दुईवटा कुरा हुन्छ, एउटा त तपाईँको प्रिभेन्सनको पाटो, जसमा चाहिँ हामीले मौसमी रुगा खोकी विरुद्धको सुई पनि लगाउन सक्छौँ है, त्यसलाई हामीले इन्फ्लुएन्जाको वर्षेनी लगाउने सुईको रूपमा लिन्छौँ र त्यो चाहिँ हाम्रो रेगुलर इम्युनाइजेसन स्केड्युलमा छैन, त्यही भएर बाहिर आफै खरिद गरेर लगाउनु पर्ने अवस्था हो होइन। त्यो प्रिभेन्सनको लागि बाटो भयो भने अब जो व्यक्तिहरूले त्यस्ता लक्षण देखेका छन्, आफूलाई असामान्य लक्षणहरू, निमोनियाका लक्षणहरू देखिन्छन् कि देखिँदैनन् हेर्ने, आराम गर्ने, झोल कुराहरू, अलि तातो कुराहरू प्रशस्त रूपमा खाने, त्यो गरेर केही समयपछि यो चाहिँ चाँडै नै सन्चो हुन्छ, त्यस्तो धेरै लामो समय बस्दैन। कोही कोही व्यक्तिमा चाहिँ अलिकति समस्या गर्छ।
हस् डाक्टर साहब, कुराकानीका लागि र यो महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
हजुर, हामीसँग हुनुहुन्थ्यो सर्वरोग विशेषज्ञ डाक्टर अनुप बास्तोला, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। यति बेला हामीसँग कोही दर्शक हुनुहुन्छ, उहाँसँग पनि हामी कुराकानी गर्छौँ। हजुर नमस्ते।
हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? हामीसँग कोही दर्शक हुनुहुन्थ्यो, हाम्रो फोन सम्पर्कमा यति बेला हुनुहुन्न। हामी कार्यक्रमको अन्त्यमा पनि छौँ र तपाईँका पनि कुनै समस्या जिज्ञासाहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर 9801572424 र एनटिसी 9745 6156 54मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। यति बेला कोही दर्शक हुनुहुन्छ? हजुर नमस्ते। नमस्ते। हामीसँग कोही दर्शक हुनुहुन्थ्यो, उहाँसँग कुराकानी हुन सकेन। हामी फेरि आगामी कार्यक्रमहरूमा हामी अन्य दर्शकहरूसँग पनि जोडिने प्रयास गर्नेछौँ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। अहिले बिदा दिनुहोस्। हवस् त, नमस्ते।